हेलो गाइज, आज हामी यस भिडियोमा रियलमी कम्पनीले भर्खरै बजारमा लन्च गरेको रियलमी 3i को अनबक्सिङ गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई हाम्रो यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक, सेयर र हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भनेर। अनि हाम्रो बट नेपाल च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला। आज मैले हजुरहरूलाई यस भिडियो मार्फत रियलमी 3i को अनबक्सिङ र यसको बक्स कन्टेन्ट के के छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। अब यसको ढिलो नगरिकन अनबक्सिङ सुरु गरौँ। अब यसको बाहिरी प्लास्टिक चाहिँ काटेर फालिदिउँ होइन, अनि त्यसपछि चाहिँ भित्री बक्स कन्टेन्ट के के छ हेरौँ है त। यो चाहिँ साह्रो रहेछ एकदम। रियलमी 3i को बक्स चाहिँ एकदम खोल्न पनि साह्रो रहेछ। हजुरहरूले बक्स खोल्ने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ माथिपट्टि एउटा लिड छ। हजुरहरूलाई मैले यो लिड पनि खोलेर देखाउने छु यसभित्र के छ भनेर। यहाँपट्टि एउटा सिम इजेक्सन टुल छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ एउटा वारेन्टी कार्ड र डकुमेन्टेसन दिएको छ, कसैले पढ्ने होइन। अनि त्यसपछि एउटा TPU case, silicone back cover हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले रियलमी 3i को बक्सभित्र पाउँछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ रियलमी 3i को बक्सभित्र रियलमी 3। अब यसको कुरा गरौँ, ऱ्यापर खोलेर यसको मेन डिजाइनको बारेमा कुरा गरौँ। पहिला सुरु हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि कलर ग्रेडियन्ट मिसाएर निकै नै राम्रो देखाएको छ। ब्याक प्यानलले गर्दा यो फोनलाई निकै प्रिमियम, एकदम प्रिमियम देखाएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ कलर ग्रेडियन्ट निकै राम्रो फिनिसिङका साथ आएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो फोन निकै नै प्रिमियम देखिन्छ हेर्दा नै। यसको कलर ग्रेडियन्टले गर्दा चाहिँ यो फोनलाई निकै नै राम्रो बनाएको छ। अब यसको मेन फोनको कुरा गरौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई हामी बुट गर्दैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ कि अब यसको बुटिङ टाइम कति हुन्छ भनेर हजुरहरूले चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले त्यतिखेरसम्म चाहिँ बक्स कन्टेन्ट हेर्छौँ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ एउटा पावर एडाप्टर र माइक्रो युएसबी केबल। हजुरहरूले रियलमी 3i को बक्सभित्र नि टाइप सी केबल देख्न सक्नुहुन्न। अनि यो चाहिँ रह्यो हाम्रो पावर एडाप्टर, जसमा 10 वाटको फास्ट चार्जिङ सपोर्ट छ। अब यो लाइन राखिदिउँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ रियलमी 3i को बक्स कन्टेन्ट यिनै हुन्। अब हाम्रो फोन खुलिसकेको छ। अब मेन फोनको कुरा गर्नेछौँ हामी। अब हामी रियलमी 3i को फर्स्ट इम्प्रेसनको कुरा गर्न गइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ फोन निकै नै प्रिमियम देखिएको छ र यसको 6.2 इन्चको HD+ डिस्प्लेले गर्दा यो फोनलाई निकै नै एकदम राम्रो बनाएको छ र नच छ, हजुरहरूले माथिपट्टि देख्न सक्नुहुन्छ। अनि साइडमा चाहिँ साह्रै पातलो बेजल छ, यसले गर्दा यो फोनलाई निकै प्रिमियम र अनि एकदम स्टाइलिस देखाएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो फोन। अब पछाडिको कुरा गरौँ, हजुरहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि कलर ग्रेडियन्टले गर्दा यो फोनलाई निकै नै एकदम राम्रो र प्रिमियम फिल गराउनेछ। हजुरहरूले तलपट्टि देख्न सक्नुहुन्छ रियलमी, अनि त्यसपछि दुईवटा कलर ग्रेडियन्टले कटआउट डिजाइन छ। हजुरहरूले यसले गर्दा चाहिँ यो फोन एकदम रुचाउनुहुन्छ। हजुरहरूले तलको साइडमा देख्न सक्नुहुन्छ एउटा चार्जिङ पोर्ट, अनि त्यसपछि 3.5 mm को अडियो ज्याक र स्पिकर ग्रिल। अनि साइडमा हजुरले देख्न सक्नुहुन्छ पावर बटन, अनि त्यसपछि यो साइडमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ भोल्युम रकर। फोन समात्दा एकदम प्रिमियम र एकदम कम्प्याक्ट फिल हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ कि समात्दा नै एकदम प्रिमियम फिल हुन्छ र एकै हातले समात्न सक्नुहुन्छ हजुरहरूले। यो फोनको तलपट्टि अलिक बाक्लो चिन भए पनि साइडको बेजल चाहिँ एकदम पातलो छ, अनि यसले गर्दा चाहिँ यो फोनलाई एकदम प्रिमियम देखाउँछ। अनि यो फोनमा चाहिँ हिलियो P60 को प्रोसेसर छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसले गर्दाखेरि यो फोनलाई निकै नै फास्ट बनाएको छ र हामीसित चाहिँ 3 GB RAM plus 32 GB storage आएको छ भने हजुरहरूले बजारमा 4 GB RAM plus 64 GB storage पनि पाउन सक्नुहुन्छ। अब यसको कुरा गरौँ, सिम ट्रेको कुरा गरौँ, यो हाइब्रिड छ कि के छ हेरौँ है त। हजुरहरूले यसमा देख्न सक्नुहुन्छ एउटा मेमोरी कार्ड र दुईवटा सिम लाग्छ। यसमा मेमोरी कार्डको लागि डेडिकेटेड स्लट दिएको छ, यसले गर्दा यो फोन निकै नै राम्रो छ। अनि यसमा चाहिँ 4230 mAh को ब्याट्री छ, अनि यसमा एन्ड्रोइड 9 को सपोर्ट गर्छ। अनि अब यसको क्यामेराको कुरा गरौँ, हजुरहरूले रियर साइडमा 13 + 2 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ भने फ्रन्ट साइडमा चाहिँ 13 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। अनि यो फोनको अर्को मेन इन्ट्रेस्टिङ फिचर भनेको चाहिँ यसको ब्याक प्यानलमा फिङ्गरप्रिन्ट छ, जसले गर्दा यो फोनलाई निकै नै एकदम राम्रो बनाएको छ। अनि यो फोन चाहिँ नेपालमा लन्च हुने सम्भावना एकदम धेरै छ। यसको प्राइस कति हुन्छ त्यो चाहिँ बरु थाहा छैन होइन। यदि मलाई कुनै डिटेलहरू लिक भयो भने, थाहा भयो भने म चाहिँ हजुरहरूलाई कमेन्ट बक्समा दिनेछु। यदि हजुरहरूलाई यो हाम्रो भिडियो मन पऱ्यो भने भट नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट सब गर्नुहोला। Until then, Bot Nepal signing off.